7, 8 यस्तै चाहिँ छ। हाम्रो 9 देखि 12 सम्म जम्मा 34-35 जना विद्यार्थी मात्र।
आजको यस विद्यालयको 45औँ वार्षिकोत्सव।
80% कटेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र निवेदन गर्न चाहन्छु। र यसपछि म विद्यालयको विद्यालय शौचालय सबै गरेर भवन सङ्ख्या बनेको हो र यो चाहिँ यसको प्रयोग भएको छ। यो चैतला ब्लक मानिन्छ हामीले। अनि भवन सङ्ख्या 2 कोठा 2 ब्लक भवन भूकम्प प्रतिरोधी भएर साधारणमा 2.65। यसै गरी कक्षा 11मा हाम्रो पास पर्सेन्टेज 100% छ, जिपिएमा 2.71 छ। कक्षा 12 प्राविधिकमा 3.05 रहेको छ। र यो कक्षा 10को यो यसी लेजर बाट निकाल्नु पर्ने, यसमा चाहिँ थोरै यो प्राविधिक त्रुटिले गर्दाखेरि सायद त्यो हात हातमा गएको छैन। मैले यहाँलाई मौखिक भन्न चाहन्छु। अघिल्लो वर्ष कक्षा 10 प्राविधिकमा 13जना विद्यार्थीहरू हुनुहुन्थ्यो। 13जना मध्ये 11जना चाहिँ एससी कम्प्लिट गर्नुभयो, जसको पर्सेन्टेज 84.16 छ। यसै गरी 10 साधारणमा 25जनामा 13जना कम्प्लिट गर्नुभयो, 52%। यो थोरै यो साधारणको नतिजा अघिल्लो वर्ष हामीले जम्मा 52% निकाल्न सफल भयौँ। यसमा हामीलाई चित्त बुझिरहेको छैन र यो वर्ष हामीले राम्रो रिजल्ट निकाल्नको लागि प्रयत्नरत छौँ। यसै गरी अनि भवन नम्बर 4 माटो ढुङ्गा 2 कोठा प्रयोग गर्न नसक्ने अवस्थामा छ। यसै पुनर्निर्माण भएको यो चैतला पुनर्निर्माणबाट दुईवटा भवनहरू छ, 6 र 7 4 4 कोठाको। अनि भवन नम्बर 8 9 कोठा यो आरसिसी ड्रिलिप साबिक कोष 2 नम्बर अनि नपा
हुनु पर्यो। तुरुन्तै यो व्यवस्थापन समिति, यो विद्यालयका अभिभावक, विद्यार्थी जस्तो हामीले अब गलेश्वर माविमा 9-12 इन्जिनियर पढाउनु पर्यो भने प्रकाश मावि भन्न आयो। राष्ट्रिय माविले विद्यार्थी दिन्न, किनभने अहिले विद्यार्थीको आधारमा, रिजल्टको आधारमा मात्रै टिचर दिन्छ। राज्यको त्यो पोलिसीले गर्दाखेरि हामीले डिप्लोमा स्तरको इन्जिनियर पढाउन सुरु गर्नुपर्छ अब यहाँ।
4वटा कोठा जिसिका यो प्रयोग भएको छ। भवन नम्बर 10 8 आरसिसी लायन्स क्लबले बनाइदिएको माथिल्लो ठुलो पहेँलो बिल्डिङ। भवन सङ्ख्या 12 कोठा 4 आरसिसी जिसिका पुस्तकालय र ल्याब चलाइएको छ। अनि 13मा भएको छ। अनि 15 छात्रा शौचालय आरसिसी जिसिकाले प्रयोग भएको छ। 16 छात्र
नेपाल ब्याङ्क लिमिटेड म्याग्दी 2460 पुँजीगत खाता 3096, जम्मा 19,61,021 रुपियाँ 47 पैसा। तलब भत्तामा बाल शिक्षा शिक्षक तलब भत्ता 2,31,000, आधारभूत तह शिक्षक तलब भत्ता 72,98,765 रुपियाँ 50 पैसा। मावि 9-12 दुवैधार शिक्षक तलब भत्ता 1,05,47,516 रुपियाँ 50 पैसा। कर्मचारी तलब भत्ता 4,55,500, जम्मा तलब भत्तामा 1,85,32,782। यसमा हाम्रो बचत भनेको 12,42,400।
सन्तान राम्रो कहिले हुनेछ, विशाल लक्ष्य उसले लिनेछ। आफूलाई धन्य कहिले ठान्नेछ, समाजले जब असल छ भन्नेछ। छोरा छोरी राम्रो भए खुसी मिल्नेछ, समाजले नै सम्मान दिनेछ। पहिलो स्कुल घर हो उसको, बाबुआमा शिक्षक भएको। 18 घन्टा घरमै हुनेछ, शिक्षा नि पहिलो घरमै लिनेछ। सुत्ने र उठ्ने समय मिलाऊ, मिठो बोलीले घरमा बोलाऊ। के खान्छ उसले, सङ्गत छ कस्तो, केमा रुचि छ, व्यवहार छ कस्तो। हे बाबुआमा उसलाई हेर है, मिठो बोलीले बानी फेर है। समय कति पढाइमा दिन्छ, आफूले भनेको कतिको मान्छ। पढ्छ पढ्दैन बेलुका बिहान, गर्ने समय छैन नभन। 14-15 हो बिग्रने उमेर, त्यो बेला धेरै ख्याल गर्नु हेर। सन्तान तिम्रो धनले के गर्छ, सन्तान बिग्रे धनले के गर्छ, 2-4 दिनमा समाप्त पार्छ। छोरा छोरी सामु झगडा नगर्नु, नराम्रो शब्द कानमा नपार्नु। बाबु र आमा मिलेको घरमा छोरा छोरी नराम्रो हुँदैन नजरमा। दिनको 2 घन्टा साथमा बस है, सन्चो बिसन्चो उसलाई सोध है। साथीको जस्तो व्यवहार गर्नु, दुःख पीडा के छ उसलाई सोध्नु। नपरी शिक्षकको मात्र भरमा असल संस्कार दिनु है घरमा। गल्ती गरेमा सम्झाइहाल्नु, ढाकछोप गर्ने बानी नपाल्नु। हामी सबैको उद्देश्य एक, बच्चालाई दिने ज्ञान विवेक। सबै विद्यार्थी सन्तान हाम्रा, नबनुन् कहिल्यै नजाति नराम्रा। शिक्षकको कुरा घरमा नकाट्नु, नराम्रोलाई राम्रो भनेर नढाँट्नु। ईश्वर हुन् गुरु बाबु र आमा, सम्मान गर्नु पर्छ है भन। ए छोरा छोरी खै यता आऊ, मोबाइल होइन कलम समाऊ। भन्नु है सबै बाबु र आमा, यो कुरा लिनु मनको पानामा। यही सन्देश दिँदै बिदाई हुन्छौँ, साथ दिए हामी शिखर चुम्छौँ, साथ दिए हामी शिखर चुम्छौँ।
यसमा हाम्रो खर्च 2,34,500।
व्यक्तित्वहरूले पढ्ने अवसर पाउनुभयो, पढ्नुभयो। धेरै थोरै जति भए पनि शिक्षाको उज्यालो ज्योति लिन पाउनु भएको हुनाले यो समुदायका अभिभावकज्यूहरू सधैँ विद्यालयप्रति एकदमै सकारात्मक दृष्टिले हेर्नुहुन्छ भन्ने लाग्छ मलाई। यहाँहरूकै सहयोग र साथले पक्कै पनि यो विद्यालय गलेश्वर मावि अहिले जिल्लाको एउटा प्राविधिक सिभिल इन्जिनियरिङ तर्फको एउटा मात्र विद्यालय हुन सफल भएको।
त्यसका शिक्षक सहकर्मी मित्र श्री कृष्ण प्रसाद सुवेदीज्यूलाई पनि म दीर्घसेवी शिक्षकको रूपबाट सम्मान ग्रहणको लागि म
भन्ने म सानो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले समाजमा पैसा कमाउन अथवा रोजगारीको सिलसिलामा धेरै यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ र बच्चाहरूले कसरी पढेका छन्, कसरी खाएका छन्, उनीहरूको संस्कार आनी बानी कस्तो छ भन्ने कुराहरू नजिकबाट हेर्ने अवसर अथवा त्यस्तो अवस्था छैन। हामीसँग धन छ, पैसा छ, घरघरी छ, जग्गा छ, तर हाम्रा नानी बाबुहरू कुलतमा फसेर गाँजा, चुरोट, हुक्का, रक्सी जस्ता सेवनमा फसेर विभिन्न समस्याहरू हामी समाजमा देखिरहेका छौँ। फसेका युवाहरू त फसिहाले, तर अब हामी नयाँ युवाहरूलाई, नयाँ भाइ बहिनीहरूलाई योबाट कसरी जोगाउन सकिन्छ भनेर हामी धेरै चिन्ता गरेका छौँ। र हामी एउटा खेलकुदको माध्यमबाट बालबच्चाहरूलाई एउटा अनुशासनमा राखेर यो कुरालाई पनि हामी सुधार्न सक्छौँ कि भनेर म्याग्दी जिल्ला भलिबल सङ्घ यो पछिल्लो समयमा विद्यालय स्तरीय कार्यक्रमलाई अगाडि बढाउँदै अगाडि बढेको कुरा पनि म सम्पूर्ण अभिभावकज्यूहरूलाई यो राख्न चाहन्छु।
त्यसै गरी 30 वर्ष भन्दा बढी समय 50/1/10 देखि हालसम्म शिक्षण पेसामा रहनुहुने यसै विद्यालयका मातापिताको स्मृतिमा शैक्षिक क्यालेन्डर छपाई गर्नुहुने, शैक्षिक एवं खेल क्षेत्रको प्रगतिको लागि आर्थिक सहयोग गर्नुहुने
अनुशासित जनप्रतिनिधि बनौँ, हामी थोरै अनुशासित विद्यालय कर्मचारी बनौँ अथवा विद्यार्थी बनौँ र शुभचिन्तक बनौँ, शिक्षा प्रेमी बनौँ, समाजसेवी बनौँ। पक्कै पनि विद्यालयले फरक अनुभूति गर्नेछ, विद्यालय फरक बन्नेछ भन्ने कुराको शुभेच्छा र अपेक्षा राख्दै फेरि पनि यो आजको समुद्घाटन सत्रसँगै 3-4 दिनसम्म चल्ने यस विद्यालयको वार्षिक उत्सवसँगै चल्ने विभिन्न खेलकुद प्रतियोगिताहरू जो रहेको छ त्यो प्रतियोगिता पनि अत्यन्तै सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दै वडा तहको जनप्रतिनिधि भएका नाताले, यस विद्यालयको पूर्व विद्यार्थी पनि भएका नाताले यस विद्यालयको सर्वाङ्गीण विकासमा अनवरत मेरो साथ समर्थन सहयोग रहिरहनेछ भन्ने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद।
लागि हार्दिक अनुरोध गर्दछु।
थिएन, विद्यार्थीहरू थिए, पढाइ पनि ठिकठिकै हुन्थ्यो। अहिले चाहिँ भौतिक संरचना चाहिँ छ, दरबन्दी चाहिँ छ, सबै कुरा चाहिँ छ, विद्यार्थीहरू छैन। तैपनि 253 जना विद्यार्थीहरू प्राविधिक धार दुवै धारबाट 253 जना विद्यार्थी भनेको अहिलेको सन्दर्भमा राम्रै विद्यार्थी मान्नुपर्ने हुन्छ। सँगसँगै त्यहाँ धेरै कुराहरू प्रतिवेदन आएका छन्, शैक्षिक उपलब्धिको कुराहरू गर्नु छ, समस्याको कुरा गर्नुभएको छ, चुनौतीको कुरा गर्नुभएको छ, सुझाव माग्नु भएको चाहिँ छ। मैले सुझावको रूपमा राख्दा तपाईँको प्रतिवेदनमा अब चाहिँ यो विद्यालयको साङ्गेचौरमा कति किता नम्बर कति, जग्गाको क्षेत्रफल कति, चैतलामा किता नम्बर कति, जग्गाको क्षेत्रफल कति, अनि चाहिँ ओखलेदेखि तल बाँझोमा त्यति बेला हामीले रोपेको हामी विद्यार्थी हुँदाखेरि बिरुवा हामीले रोपेको, त्यसपछि पनि रोपिएको होला। त्यहाँको चाहिँ किता नम्बर कति, विद्यालयको क्षेत्रफल कति, ती सबै पनि खोल्ने गरी एउटा अभिलेख तयार गरिदिनु होला। म यो सुझाव राख्न चाहन्छु यहाँलाई। र विद्यार्थी सङ्ख्या वृद्धि गर्ने भन्ने कुरा छ, यो चुनौती कुरा चाहिँ छ, त्यो आवश्यक पनि चाहिँ छ। अब किन विद्यार्थी सङ्ख्या कम भयो यी भन्नेतिर लागेन, जनसङ्ख्या वृद्धि नै कम चाहिँ छ, बसाइसराई चाहिँ छ, अलिकति हुने खाने भइयो क्या हो भन्ने भएपछि फेरि यहाँबाट चाहिँ बसाइसर बजारमा चाहिँ डेरा गरेर बस्नुपर्ने यी सारा कुरा चाहिँ छन्। तपाईँहरू सबैलाई चाहिँ थाहा चाहिँ छ, त्यतिर नलागौँ। तर एउटा चाहिँ अलार्म बजेको छ, हेर्नुहोस्, यो खतराको घन्टी, चुनौतीको घन्टी बजेको चाहिँ छ। अहिले चाहिँ नि हामी प्राविधिक धार, यो हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ नि धार चाहिँ यो प्राविधिक धार हो। यो अति महत्त्वपूर्ण चाहिँ छ। अहिले प्रतिदिन झन्डै 100 भन्दा बढी प्राविधिकहरू, सिभिल इन्जिनियरहरू, सब इन्जिनियरहरू यो विद्यालयले उत्पादन गरिसकेर अहिले ती विभिन्न क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ। र केही समय म आएको पनि झन्डै 1 वर्ष हुन थाल्यो। आइसकेपछि नि यही विद्यालय 2 जना प्रशिक्षक यहीँ पढेका प्रशिक्षक चाहिँ छनौट गरेर यहाँ पठाइयो। यही ठाउँमा घर भएको, यहीँ पढेको र यहीँ प्रशिक्षक यहीँ चाहिँ जागिर भएको अवसर पनि त्यसले दिएको छ। यो चाने छैन कुरा होइन। तर अहिले हेर्दाखेरि के देखिन्छ त? अहिले हेर्दाखेरि तपाईँको कक्षा 9 र 10 मा जम्मा 22 जना विद्यार्थी छन्, 8 जना होइन 12 जना अनि 10 जना, जम्मा चाहिँ 22 जना 9 र 10। 11 12 मा जम्मा चाहिँ 14 जना विद्यार्थी छन्। टोटलमा चाहिँ नि जम्मा कक्षा 36 जना। जबकि यसको क्षमता कति हो? एउटा कक्षामा 40 जना चाहिँ पढाउन सक्ने क्षमता हो।
48।
48 जना, हजुर 48 जना हो। त्यसो हुँदाखेरि कति भयो त? 192 जना विद्यार्थी पढाउन सक्ने क्षमता भएको शिक्षालयमा प्राविधिक धारमा अहिले चाहिँ जम्मा जम्मा 36 जना। त्यसमा चाहिँ सरकारको लागतमा चाहिँ कति होइन, प्रशिक्षक सहायक प्रशिक्षक 7 जना त सायद 7 जना हुनुहुन्छ होला, तपाईँ 7 जना कार्यरत हुनुहुन्छ। अनि यो विद्यार्थी सङ्ख्याले यो खर्च धान्छ? कसैले धान्न सक्छ यो कुरा? सम्भव छैन। हेर्नुहोस्, यो चाहिँ हामीले एकदमै चाहिँ थाहा पाउनुपर्ने कुरा।
सफल गर्नको लागि